गणतन्त्रमा धेरै छोटे राजाहरू जन्मिए, कर्मचारी र नेताहरू पाल्दा पाल्दै देश 26 खर्ब ऋणको चपेटा मुनि पर्यो। हजारौं छोटे राजाहरू पाल्नुको सट्टा देशमा एउटा राजा भएको नै ठिक भन्ने नारालाई लिएर अहिले राजावादीहरूले सडक र सञ्जाल दुवै तताइरहेका छन्। पहिले राजाहरूको पालामा राजाको सारा खानदानलाई सरकारी ढुकुटीबाट महिनावारी तलब र भत्ता दिइने व्यवस्था हुँदो रहेछ। त्यसपछि काङ्ग्रेस, एमाले र माओवादीका नेताहरूले जनतालाई लगेर आज आम जनताको खुट्टामा लगाउने चप्पल छैन, तर त्यो राजाको दरबारमा नाति पनातिदेखि ज्वाइँसम्मलाई राज्यको ढुकुटीबाट तलब र भत्ता खुवाएर तपाईँ हामी आम जनतामाथि कति अन्याय गरिरहेका छन्। हो, त्यही भएर अब राजतन्त्र फ्यालेर गणतन्त्र ल्याउनुपर्छ भनेर भन्न थालेछन्। अनि नभन्दै देशमा गणतन्त्र आयो पनि, तर हिजो दरबारमा राजाको सारा खानदानले राज्यको ढुकुटीबाट सेवा सुविधा लिएर ब्रह्मलुट मचायो भनेर जनतालाई सुनाउने त्यही काङ्ग्रेस, एमाले र माओवादीका नेताहरू आज आफै सत्तामा पुगेपछि त अहिले आएर देशको पूर्व अति विशिष्ट र विशिष्टहरूलाई भन्दै आजीवन सरकारी तलब र भत्ता, उपसचिव वा शाखा अधिकृत बराबरको एकजना सचिवालयमा कर्मचारी, गाडी नहुनेलाई सरकारी गाडी र हुनेलाई इन्धन खर्च र मर्मत खर्च, घर नहुनेलाई सरकारी घर, हुनेलाई महिनावारी घर भाडा र मर्मत खर्च, एकजना सहयोगी गाडी चालक र सुरक्षाकर्मी, यति सुविधा दिने, त्यही पनि आजीवन, यानि कि ती व्यक्ति जीवित रहेसम्मको लागि भन्ने कानुन बनाउन लागि परेका छन्। अब हेरौँ यो विशिष्ट र अति विशिष्टमा को को पर्छन् र यस्तो खाले कानुन नेपालमा ककसको पालामा ल्याउन खोजिएका थियो र अहिलेसम्म के कारणले रोकियो र अहिले के हुँदैछ भन्ने कुरा। पहिले हेरौँ यो विधेयकले भने जसरी कानुन बनेमा नेपालमा आजीवन सुविधा पाउनेहरूमा को को पर्छन् त भन्ने कुरा, जसमा पूर्व राष्ट्रपतिहरू, पूर्व उपराष्ट्रपतिहरू, पूर्व प्रधान न्यायाधीशहरू, पूर्व प्रधानमन्त्रीहरू, राष्ट्रिय सभाका पूर्व अध्यक्षहरू र प्रतिनिधि सभाका पूर्व सभामुखहरू। अब हेर्दाखेरि यहाँ जम्मा 6वटा पद मात्र देखिन्छ, तर तपाईँ कल्पना गर्नुहोस् हरेक 5-5 वर्षमा परिवर्तन हुँदै जाने यी पदहरूमा अबको 20 देखि 30 वर्षभित्र यी 6वटा पदको पूर्व विशिष्ट ज्यूहरूको सङ्ख्या कति पुग्छ होला। अनि अहिले तलब र भत्ता खान त विदेशीसँग ऋण लिनुपर्ने अवस्थामा पुगेको हाम्रो यो देशले कतिजना पूर्वहरूलाई पाल्न सकिएला त। अब हेरौँ यस्तो खाले नियम ल्याउने योभन्दा अगाडि ककसले कस्तो कस्तो कोसिस गरेको थियो र त्यो कोसिस आजसम्म किन सफल भएन त भन्ने विषयमा 2069 सालमा नेकपा माओवादीबाट डाक्टर बाबुराम भट्टराई नेतृत्वको सरकार बनेपछि यो खाले सुविधा दिने कानुन बनाउनको लागि अध्यादेश ल्याइएको थियो भने उक्त अध्यादेशलाई तत्कालीन राष्ट्रपति रामवरण यादवले पनि तत्कालै जारी पनि गरिदिएका थिए। तर त्यसपछि उक्त अध्यादेश विरुद्ध रिट पर्यो र सर्वोच्च अदालतले यो अध्यादेश अहिले नै कार्यान्वयन नगर्नु भनेर कार्यान्वयनमा रोक लगाइदियो। त्यसपछि 2072 सालमा नेपाली काङ्ग्रेसबाट सुशील कोइराला प्रधानमन्त्री भएको बेला तत्कालीन गृहमन्त्री वामदेव गौतमले सदनमा यो विधेयकलाई दर्ता गराएका थिए। तर चौतर्फी विरोध हुन थालेपछि 2072 को असार 10 गते सरकारले यो विधेयकलाई संसदबाट फिर्ता लियो। त्यसपछि नेकपा एमालेबाट केपी शर्मा ओली प्रधानमन्त्री बने र त्यो बेला पनि यो विधेयकलाई अगाडि बढाउन भन्दै गृह मन्त्रालयले मस्यौदा नै तयार गरिसकेका थिए, तर मस्यौदा बन्दा नबन्दै ओलीको सरकार विघटन भयो। त्यसपछि नेकपा माओवादीबाट प्रधानमन्त्रीको रूपमा प्रचण्ड बने र त्यस समयमा पनि गृहमन्त्री विमलेन्द्र निधिले यो विधेयकमा केही काटछाट गर्दै 2073 को फागुनमा फेरि संसदमा दर्ता गरे। तर त्यो बेला पनि संसदबाट यो विधेयक पास हुन भने सकेन। यसरी निकै लामो समयदेखि अड्केर बसेको यो विधेयक अहिले फेरि केही परिमार्जन गरी संसदमा पेश गर्नको लागि गृहमन्त्री रमेश लेखकले मन्त्री परिषदबाट अनुमति लिइसकेका छन् र अहिले पनि यो विधेयक पहिले जस्तै गरी विशिष्टको नाममा राज्यको कोष दोहन गर्न खोजिएको भन्दै सामाजिक सञ्जालमा यसको चौतर्फी आलोचना भइरहेको छ। कानुन नबने पनि मन्त्री परिषदबाट विभिन्न पटकै निर्णयहरू गराएर अहिले पनि पूर्व विशिष्टहरूले राज्यबाट विभिन्न खाले सेवा सुविधाहरू भने लिइ नै रहेका छन्। जस्तै उदाहरणको लागि हेर्ने हो भने पूर्व राष्ट्रपति रामवरण यादवले काठमाडौँमा आफ्नो घर हुँदा हुँदा पनि ललितपुरको भैँसेपाटीमा मासिक करिब 2 लाख रुपैयाँ भाडा तिरेर सरकारले उनलाई आवासको प्रबन्ध गरिदिएका छन्। यसै गरिकन अर्का पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पनि मासिक 207 लिटर पेट्रोल र उपसचिव सरहको सचिवालयमा कर्मचारी सहितको सुविधा लिँदै आएकी छिन्। अहिलेसम्म मन्त्री परिषदबाट पटक्कै निर्णय गराएर लिँदै आएका यस्ता खाले सेवा सुविधाहरूलाई अब संसदबाट कानुन नै बनाएर संस्थागत गर्ने कोसिसलाई पुनः एकपटक बिउत्याइएको छ र अब हेरौँ यो पटक भने कतिको विरोध हुन्छ या संसदबाट यो कुरा पास हुन्छ कि हुँदैन त्यो कुरा हेर्न बाँकी छ। तर अन्त्यमा दुःखको साथ भन्नुपर्छ, हिजो राजाहरूले दरबारमा आफ्नो सारा शाखा सन्तानलाई राज्यको कोषबाट तलब र भत्ता दिएर राज्य दोहन गर्यो, जनतामाथि अन्याय गर्यो भनेर गणतन्त्र र लोकतन्त्र ल्याउन लडेका काङ्ग्रेस, एमाले र माओवादीका नेताहरू आफै आज सत्तामा पुगेपछि राजाको जस्तै नकल गरिकन अझ राजाको भन्दा पनि बढी सेवा सुविधाहरू पूर्व विशिष्ट र अति विशिष्टहरूको नाममा बाँडेको देख्दा चाहिँ अचम्म र उदेक लागेर आएको छ। यो विषयमा तपाईँको भनाइ के छ त? जस्ताको त्यस्तै कमेन्ट गर्नुहोला।